चीनसँग जोडिएको तातोपानी नाका बन्द रहेको र सिन्धुपाल्चोक बजारसँग जोड्ने पुल भत्किएपछि उनीहरूलाई दैनिक छाक टार्न कठिनाई भएको हो। गत साउन 8 गते बेलुका पुलमाथि पहिरो खस्दा पुल भत्किएपछि उनीहरूको आवत जावत बन्द भएको छ। भौगोलिक रूपमा उब्जाउ नहुने जग्गा भएका कारण तातोपानी क्षेत्रका बासिन्दाले दिनहुँ खाद्यान्न किनमेल गरेर जीविकोपार्जन गर्नुपर्ने बाध्यता छ।
आकस्मिक यो माथिबाट पहिराहरू भत्किन गइरहेको छ। हामी यहाँ स्थानीयवासीलाई एउटा समस्याको रूपमा, जटिल समस्याको रूपमा आइपरेको छ। अब यो भूकम्पपछि कतिपय स्थानीयवासीहरू चाहिँ कतिपय काठमाडौँ गएर बस्न सक्षम छन् भने कतिपय चाहिँ यहाँ पैसाकै कारणले गर्दाखेरि, आफ्नो आय स्रोत नभएको कारणले गर्दाखेरि गाउँमा बस्न बाध्य छन्। त्यस कारणले गर्दाखेरि अब यी यहाँ सबै डाँडा काँडा भएकोले यहाँको स्थानीय बासिन्दालाई अब उब्जाउ गर्ने कुरा, यहाँ चाहिँ खेतीपाती गर्ने कुरा छैन।
पुल भत्किएपछि पुल पारीका बासिन्दालाई खाद्यान्न सङ्कट नहोस् भनेर तत्कालै बेली ब्रिज या तुइन व्यवस्था गर्न लागि छ। सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको पहलमा बेली ब्रिज राख्ने तयारी भएको हो।
या मान्छे तर्नलाई सानो बेली ब्रिज या टुइनको एउटा हामीले यहाँको गाउँपालिका अध्यक्षज्यूसँग सहकार्य गर्दै हामी यहाँ आइपुगेका छौँ। अब यसमा हामी दुईटा छलफल गरेर यहाँ सानो मान्छे तर्नलाई एउटा रुख र एउटा सानो बेली ब्रिजको हामी यहाँ गर्दैछौँ। अब तत्काल उद्योग वाणिज्य सङ्घले चाहिँ यता माथिबाट भए पनि हामीले यहाँ मेरो व्यवस्था, मेरो कार्य समितिका साथीहरूलाई उता पठाएर सबै हामी त्यहाँको निरीक्षण गर्नेछौँ।
प्रभावित क्षेत्रका बासिन्दाहरूलाई आवतजावत गर्न र खाद्यान्न पुर्याउनको लागि भोटेकोशी गाउँपालिकाको पहलमा घिर्लिङ राख्ने काम तीव्र रूपमा अगाडि बढाइएको छ।
कठिनाइ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तत्कालैको लागि चाहिँ त्यहाँ एउटा साँगोलाई पनि अगाडि गर्ने भन्ने कुराहरूलाई चाहिँ अगाडि तीव्र रूपले कामको अगाडि बढिसकेको छ र त्यहाँ एउटा घिर्लिङको व्यवस्था गरिकन जुन प्रभावित क्षेत्रको बासिन्दाहरूलाई चाहिँ आउजाउ गर्नु सहज हुने र त्यहाँ खाद्यान्न लानु सहज हुनेको लागि चाहिँ त्यो कामहरू चाहिँ अगाडि बढाइसकेको छ।
साउन 8 गते चट्टाने ढिस्को खसेर लार्चा पुल भाँचिएपछि उत्तरी सीमानाका तातोपानीका बासिन्दा गाउँमै थुनिएका छन्। चीन सरकारले 2038 सालमा बनाइदिएको पुल भत्केपछि तातोपानीको कोदारी राजमार्गको सम्पर्क समेत टुटेको छ। 2 वर्ष अघिको भूकम्पका कारण तातोपानी क्षेत्र पहिरोको जोखिममा परेको थियो। गत वर्ष असार तिब्बतमा ताल फुटेर भोटेकोशीमा बाढी आउँदा तातोपानी क्षेत्रका धेरै घर खोलाले बगाएको थियो। अहिले फेरि पुल नै बगाएपछि स्थानीय थप सङ्कटमा परेका छन्।